नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले विगतमा पटक पटक सोधिएका केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, काठमाडौँ उपत्यकाको सबैभन्दा अग्लो पर्वत मानिने फुलचोकी पहाडको उचाइ कति रहेको छ? अप्सनहरू रहेका छन् 2515 मिटर, 2765 मिटर, 2659 मिटर र 2965 मिटर। यसको सही जवाफ रहेको छ 2765 मिटर उचाइ रहेको छ काठमाडौँ उपत्यकाको सबैभन्दा अग्लो पर्वत मानिने फुलचोकी डाँडाको। दोस्रो प्रश्न रहेको छ, सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला नेपालको कुन जिल्लामा रहेको छ? अप्सनहरू रहेका छन् चितवन जिल्लामा, मकवानपुर जिल्लामा, सुर्खेत जिल्लामा र दाङ जिल्लामा। यसको सही जवाफ रहेको छ दाङ जिल्लामा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, बाह्रसिंगेका लागि प्रसिद्ध नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनहरू रहेका छन् चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको सही जवाफ रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज बाह्रसिंगेका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज रहेको छ। त्यस्तै गरी आजको हाम्रो चौथो प्रश्न रहेको छ, क्षेत्रफलको हिसाबले बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? अप्सनहरू रहेका छन् सिन्धुपाल्चोक जिल्ला, धादिङ जिल्ला, काभ्रे जिल्ला र मकवानपुर जिल्ला। यसको सही जवाफ रहेको छ सिन्धुपाल्चोक जिल्ला क्षेत्रफलको हिसाबले बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला रहेको छ। अर्को प्रश्न छ, जोगीदह र रौताहा पोखरी नेपालको कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् सुनसरी जिल्लामा, उदयपुर जिल्लामा, मोरङ जिल्लामा र दाङ जिल्लामा। यसको सही जवाफ रहेको छ उदयपुर जिल्लामा जोगीदह र रौताहा पोखरी पर्ने गर्दछ। अर्को प्रश्न रहेको छ, नेपाललाई कहिले 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2029 साल असार 13 गते, विक्रम सम्वत 2035 साल श्रावण 5 गते, विक्रम सम्वत 2037 साल असोज 26 गते, विक्रम सम्वत 2016 साल वैशाख 1 गते। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2037 साल असोज 26 गते नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो। त्यस्तै गरी आजको हाम्रो सातौं प्रश्न रहेको छ, नेपालमा रहेको कुल वन क्षेत्रफलबाट बागमती प्रदेशमा कति प्रतिशत वन रहेको छ? अप्सनहरू रहेका छन् 15.4%, 15.9%, 16.9% र 18.7%। यसको सही जवाफ रहेको छ 18.7% वन बागमती प्रदेशमा रहेको छ। आठौं प्रश्न रहेको छ, दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? अप्सनहरू रहेका छन् गार्बा हिमाल, सैलुङ हिमाल, अन्नपूर्ण हिमाल र पाथिभरा हिमाल। यसको सही जवाफ रहेको छ पाथिभरा हिमाल भनेर चिनिने गर्दछ गौरीशङ्कर हिमाललाई। अर्को प्रश्न छ, नेपालमा शिकार गर्न पाइने पशुहरू 5वटा रहेका छन् भने संरक्षित पशुहरू कतिवटा रहेका छन्? अप्सनहरू रहेका छन् 27वटा, 26वटा, 3वटा र 9वटा। यसको सही जवाफ रहेको छ 9वटा संरक्षित पशुहरू नेपालमा रहेका छन्। अर्को प्रश्न रहेको छ, सिधे नुन र बिरे नुनका लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सनहरू रहेको छ मुस्ताङ जिल्ला, मनाङ जिल्ला, रसुवा जिल्ला र बझाङ जिल्ला। यसको सही जवाफ रहेको छ रसुवा जिल्ला सिधे नुन र बिरे नुनका लागि प्रसिद्ध जिल्ला रहेको छ। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, सप्तकोशी नदीको सहायक नदीको रूपमा रहेको इन्द्रावती नदीको उद्गमस्थल तलाका मध्ये कुन हो? अप्सनहरू रहेका छन् जुगल हिमाल, गणेश हिमाल, अपी हिमाल र सैपाल हिमाल। यसको सही जवाफ रहेको छ जुगल हिमाल इन्द्रावती नदीको उद्गमस्थल रहेको छ।
आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै अझैसम्म पनि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने एकपटक लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।